नमस्कार। हो, यहाँ चाहिँ अहिले एउटा बौद्धिक युवा नेता हुनुहुन्छ, जनमुक्ति पार्टीको केन्द्रीय सचिव पनि हुनुहुन्छ। यहाँ यो यसपालि भइरहेको जुन चुनाव छ, यो प्रतिनिधि सभा र यो प्रदेश सभाको चुनावमा होइन, जनमुक्तिले त्यस्तो सोचे जस्तो परिणाम ल्याएन, हामी यसमा किन ल्याउन सकेन होला यसमा?
अब राज्य पक्षले जुन मापदण्ड राखेको थियो
हजुर
त्यति नपुर्याएको होइन, तर हाम्रो अवस्था हेरी हामी अगाडि बढिरहेका छौँ र हाम्रो चाहिँ नि समर्थकहरू
हजुर
हामीप्रतिको जुन जनताको झुकाव त छँदैछ, हाम्रो तपाईँको चाहिँ नि भोट सङ्ख्या चाहिँ बढिरहेछ।
हजुर, बढिरहेछ। अब छ नि, अब अहिले जुन पछिल्लो चरणमा माओवादीले जुन जनयुद्ध लड्यो होइन, जनमुक्तिकै कुराहरूलाई, जनमुक्तिकै मुद्दाहरूलाई चाहिँ फलो गरेर लडेको भन्ने कुराहरू यता आइरहेको छ, प्रमाणित पनि भइरहेको छ होइन। यहाँहरूको जुन आवाज थियो वास्तवमा पुरानो थियो, तर पनि यहाँहरू जनता समक्ष पुग्न नसकेर हो कि त्यस्तो यहाँहरूको अझ यसपालि प्रत्यक्षमा पनि जितहरू हुन सकेन, कसरी लिनुहुन्छ यहाँ?
अब यो के भने एउटा कुरा वस्तुगत स्थिति चाहिँ के हो भन्दाखेरि हामी नढाँटी भन्नुपर्छ कि हामी जनता कहाँ पुग्न भ्याएको छैन, पुग्न नसकेको होइन कि पुग्न भ्याएको छैनौँ र जनता कहाँ पुग्ने हो भनेदेखि जनताले हामीलाई विश्वास गर्छ।
हजुर, जनता, हजुर, विश्वास,
यो निर्वाचनमा हामी जनताको घर घर दैलो दैलोमा विविध कारणले पुग्न सकेनौँ, यो सत्य कुरा हो। र यतिखेर चाहिँ नि यो किन भन्दाखेरि सञ्जाल र सञ्चार यसलाई चाहिँ हाम्रो पार्टीले भरपुर रूपमा चाहिँ नि प्रयोग गर्न नसकेको अवस्था चाहिँ हो।
सञ्चार सञ्चार
र हाम्रो विचार, हाम्रो सिद्धान्त है कि राष्ट्रिय जनमुक्ति पार्टीको विचार एउटा राष्ट्रिय बहसको कुरा भइरहेछ
राष्ट्रिय बहसको कुरा।
कि राष्ट्रिय जनमुक्ति पार्टीले उठाएको चाहिँ नि मुद्दा त्यसलाई चाहिँ नि अब चाहिँ समाधान नगरी यो मुलुक एक कदम पनि अगाडि बढ्न सक्दैन। यो मुलुकमा तपाईँको लङ लास्टिङ शान्ति पनि कायम हुँदैन। भनेपछि हामी त्यस्तो विचार र मुद्दा बोकेको पार्टी जनता कहाँ पुग्दा हामी सफल नहुने भन्ने कुरै हुँदैन। विविध कारणले हामी जनता कहाँ पुग्न भ्याइसकेको छैनौँ।
अब फेरि अब भावी रणनीति भनौँ न, अब 5 वर्षपछिको कस्तो चाहिँ?
अब यसमा हामी चाहिँ नि व्यापक रूपमा पहिलेभन्दा चाहिँ हामी द्रुत गतिमा अलिक परिष्कृत रूपमा चाहिँ नि एउटा कार्यक्रम लिएर अगाडि बढ्ने चाहिँ हाम्रो रणनीतिहरू छन्, कार्यक्रमहरू हामीले तयार गरिरहेका छौँ। र अबको 5 वर्षभित्रमा केही न केही
हजुर,
राष्ट्रिय जनमुक्ति पार्टीको चाहिँ उपस्थितिलाई चाहिँ हामीले चाहिँ कायम गराएरै छाड्नेछौँ राष्ट्रिय राजनीति।
अब जस्तो कि पहिचान विरोधी पार्टी भनेर हामी एमाले काङ्ग्रेसलाई भन्ने गरेका छौँ होइन। यहाँहरू त जुन एउटा मुद्दा लिएर लडिरहनु भएको छ, यहाँको जस्तो लेखहरू पनि आइरहेको छ, किताबहरू पनि हामीले पढिरहेका छौँ, तर हेर्दाखेरि जनजाति आदिवासीले नै जनजाति आदिवासी नेतालाई विश्वास गरिरहेको देखेको छैनौँ, यहाँ अहिले हामी देखेका छैनौँ। यो विश्वास गर्न योग्यको अथवा विश्वासिलो काम गर्न नसकेको हो यहाँहरूले कि के छ त्यसमा चाहिँ?
अब यसमा जनताको चेतना स्तरको कुरा पनि हुन्छ है, होइन। अब हामी एउटा कुन एउटा चेतनाको एउटा हाइटमा बसेर हामीले चाहिँ नि राजनीति गरिरहेका छौँ होइन, त्यो अनुसारको एउटा विचार र चिन्तनलाई चाहिँ नि आम जनताले एउटा नबुझिरहेको पनि एउटा पाटो हो होइन।
हजुर
अब त्यो चाहिँ नि किन बुझेन भन्दाखेरि हामी जनतासँग गएर सरल तरिकाले हामीले अन्तर्क्रिया गर्न नसकेनौँ होला, तर वास्तवमा पहिचानको कुरा, अधिकारको कुरा चाहिँ हामीले जति इमान्दारिताको साथ अरूले उठाउँदैन, यो कुरा चाहिँ निश्चित हो।
हजुर, त्यो अभियान चाहिँ ल्याउनु भएको छैन र यहाँहरूले?
अब आउँछ, अब पुरै तपाईँको अब राष्ट्रिय जनमुक्ति पार्टीमा एउटा ओभरहोलिङ भन्छ नि
आउँछ। हजुर,
गरेर चाहिँ हामी चाहिँ नयाँ तरिकाले नयाँ शैलीमा चाहिँ नि हामी जनता कहाँ जाने हाम्रो सोच कार्यक्रम हामीले तय गर्दैछौँ।
माओवादी जस्तो पार्टीलाई पनि विश्वास गरेन एउटा जनताले।
गर्दैन। एउटा कुरा के हो भन्दाखेरि के कुरामा हामी चाहिँ विश्वस्त हुनुपर्छ भन्दाखेरि अब हिंसात्मक आन्दोलनबाट अथवा जनतालाई ढाँटेर छलेर अथवा हिंसात्मक आन्दोलनबाट कुनै पनि कुरा उपलब्धि तपाईँको चाहिँ चाँडो त हुन्छ, चाँडै प्राप्त गरिन्छ, तर त्यो दीर्घजीवी हुँदैन।
हजुर
तर प्रजातान्त्रिक तरिकाले अथवा लोकतान्त्रिक शैलीमा लोकतान्त्रिक तरिकाले जनतालाई बुझाएर जुन एउटा तपाईँको राजनीतिक लक्ष्य प्राप्त गर्ने जुन हामी त्यो हिँडेका छौँ, लक्ष्य ढिलो प्राप्ति होला तर त्यो दीर्घजीवी हुन्छ।
हजुर
फेरि यही भएको छ नि। अहिले माओवादीले तपाईँको चाहिँ नि 10 वर्ष जनयुद्धको नाममा जनतालाई तपाईँ चाहिँ नि देखिहाल्नु भयो नि अहिले, होइन?
हजुर
अहिले कम्युनिस्ट बिग्रियो भने प्रचण्ड जस्तो हुन्छ भन्न थाल्यो मान्छे खालि, होइन? त्यस्तो त हुन चाहन्नौ नि, होइन?
हजुर
कि हामी चाहिँ नि अब शान्तिपूर्ण तरिकाले एउटा सभ्य तरिकाले एउटा राजनीति गरेर हामी त्यो ठाउँमा पुगौँ भन्ने चाहिँ हाम्रो अभिलाषा हो। अब हिंसात्मक आन्दोलनबाट हामी अगाडि बढ्ने हो भनेदेखि त हामी के त्यति कमजोर अवस्थाको पनि छैनौँ, होइन?
हजुर
अब चाहिँ नि हामीसँग तपाईँ एउटा त मार्सल रेसको तपाईँको गुण पनि छ हामीसँग, होइन? त यो तरिकाले नजाउँ, यसले तपाईँको दुवै पक्षलाई क्षति हुन्छ भनेर हामी वैचारिक तरिकाले जनतालाई कन्भिन्स गरेर जनताको मन जितेर चाहिँ नि देशमा आमूल परिवर्तन ल्याउन चाहन्छौँ।
हजुर।
र त्यही भएको हुनाले अलिक ढिलो चाहिँ हुन्छ तपाईँको, होइन? हाम्रो तपाईँको चाहिँ उपलब्धि, तपाईँको चाहिँ एचिभमेन्ट ढिलो होला, तर त्यो आइसकेपछि त दीर्घजीवी हुन्छ, लङ लास्टिङ।
अब जस्तो यहाँ जस्तो अब उत्पीडन वर्गको लागि, दलितको लागि, जनजातिको लागि, आदिवासीको लागि समग्र चाहिँ एउटा शोषणमा परेको जनताको लागि लडिरहनु भएको छ यहाँ, होइन? तर अब जस्तो पहिचानको कुरा पनि गरिरहनु भएको छ यहाँले, तर गर्दा गर्दै जस्तो अब एमालेबाट तपाईँकै एउटा कुरो भनौँ न, सिधै भन्दा जातको नेताहरूले पनि के गरिरहेछ, व्यक्तिवादी अथवा कुनै पार्टीको आड लिएर तपाईँहरूकै विरोध गरिरहेछ। समन्वय र सहकार्यमा यो चेतनाको कुराहरूमा यस्ता कुराहरू बहस हुँदैन यहाँहरूको?
त्यो हुन्छ है। अब हाम्रो राजनीति के भन्ने भने जस्तै यहाँले जातिको कुरा उठाउनु, होइन?
हजुर
जात भनेको के, जाति भनेको के त, होइन? अब जाति भनेको तपाईँको जनताको जनता हो नि जाति पनि।
हजुर
जाति भनेको जनताको इकाइ हो र जनता भनेको चाहिँ नि जातिहरूको समष्टि। जाति भनेको जनता हो नि त, होइन? त अहिलेसम्मको नेपालको तपाईँको लोकतन्त्र भनेको एक जाति भयो।
हजुर
संसारमा सबै मान्छे जातिवादी हुन्छ। हेर्नुहोस्, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प ऊ पनि जातिवादी नै हो, केपी शर्मा ओली ऊ पनि जातिवादी नै हो, प्रचण्ड दाहाल, पुष्पकमल दाहाल ऊ पनि जातिवादी नै हो, र राष्ट्रिय जनमुक्ति पार्टीका चाहिँ बलदेव राईहरू पनि जातिवादी।
हजुर
तर फरक के भन्दाखेरि पुष्पकमल दाहालहरू चाहिँ एक जातिवादी, एक जातीय हुन्, हामी चाहिँ बहुजातीय। कि कुनै पनि राज्यमा एउटै मात्रै जाति बसोबास हुँदैन, त्यहाँ बहुजातीय अस्तित्व हुन्छ भन्ने कुरालाई हामी स्वीकार्छौँ। फरक यति होइन। त्यसकारण अहिलेसम्मको तपाईँको नेपालको प्रजातन्त्र भनेको चाहिँ एक जातीय प्रजातन्त्र भनेको के भन्दाखेरि सरकार र शासन सत्ता, शासन स्टेट पावर र जनता बिचको पुल हो डेमोक्रेसी, होइन? तर अहिलेसम्मको नेपालको तपाईँको चाहिँ प्रजातन्त्र भनेको चाहिँ के भन्दाखेरि एउटा मात्र जाति विशेषलाई सत्तामा पुर्याउने, स्टेट पावरमा पुर्याउने पुल मात्रै हो के, पुग्ने एउटा तपाईँ भऱ्याङ मात्रै हो के।
हजुर
त्यस कारण यो हुँदैन। त्यस कारण बहुजातीय सबै जातिहरू छन् यहाँ, ती सबै जातिहरूलाई नीति निर्माणको तहमा पुर्याउनु पर्छ भन्ने किसिमको चाहिँ हाम्रो त्यो एउटा सोच भएको हाम्रो त्यो प्रजातन्त्र, जसलाई चाहिँ हामी बहुजातीय लोकतन्त्र भन्छौँ, मल्टिनेसनल डेमोक्रेसी भन्छौँ, होइन?
हजुर हजुर।
हो, मल्टिनेसनल डेमोक्रेसी स्थापनाको लागि चाहिँ नि हामी लागेको यहाँले यसरी बुझिदिनुपर्छ।
अब यो पछिल्लो जुन यो प्रदेश र प्रतिनिधि सभाको मत परिणाम हेर्दाखेरि अहिले अब केही बौद्धिक लेभलको मान्छे, राजनीतिक विशेषज्ञहरूको पनि यताकताहरू समाचारहरू, लेखहरू र भनाइहरू सुन्न र पढ्न र देख्न पाइरहेको छ, होइन? कस्तो भने अब यहाँ जातीय मुद्दा उठाउनेहरू, पहिचानको कुरा ल्याउनेहरू चाहिँ सबैजना अब चाहिँ पाखा लागे यो मत परिणामले भन्ने कुरा आइरहेछ। कस्तो होला यो?
होइन, पाखा किन लाग्थ्यो? अब झन् जनता जागरुक भइसक्यो कि जुन जनता नागरिकको तहमा हुन्छ नि, दासबाट विकास हुँदै हुँदै होइन, नागरिकको स्टेजमा पुगिसकेपछि उसलाई चाहिँ आफ्नो अस्तित्व, आफ्नो पहिचान, हक अधिकार चाहिन्छ कि।
अब यो मुद्दा सिलाउँदैन अब होइन।
ठुला दल
अब यसले तपाईँको चाहिँ घनीभूत भएर चाहिँ नि यसलाई चाहिँ एउटा राजनीतिक एउटा स्वरूप लिएर अब अगाडि आउनु बाँकी छ कि। अब राजनीतिक सुनामी त अब आउँछ कि।
होइन, पछिल्लो चरणमा ठुला दल भन्ने जुन छ नि माओवादी, ऊ पनि अब एमाले हुन लागिहाल्यो। त्यस कारणले गर्दाखेरि अब ठुलो दलमा पनि त्यस्तो छैन, अब साना दलहरूको पहुँच पुग्दैन भन्ने पनि त हल्ला आइरहेको छ।
अब त्यो हो, त्यो सधैँ त तपाईँको चाहिँ नि त्यो जुन यथास्थिति भन्छ नि त्यो सधैँ एक ठाउँ रहिरहँदैन कि माथि कि तल हुन्छ, अवस्था यही रहिरहँदैन। अब जनताहरू तपाईँको चाहिँ नि सचेत भइसकेका छन्, बुझ्दैछन्। त विविध कारणले अब इतिहासको कुनै कालखण्डमा केहीमा जनताहरू चाहिँ अल्झेला होइन, तर जुन एउटा चेतनाको विकासले एउटा कुनै न कुनै तपाईँ कालखण्डमा चाहिँ नि यी कुराहरू चाहिँ नि राजनीतिक रूपमा प्रस्फुटन भएर चाहिँ नि अवश्य आउँछ।
अब अलिकति प्रसङ्ग बदलौँ होइन, यहाँको चाहिँ अब लेखहरू ट्विटहरू पनि एक प्रकारको तिखो आइरहन्छ समाजमा होइन, अब विभिन्न मिडियामा। यो जुन पृथ्वीनारायण शाहको कुरामा अहिले वाद विवाद आइरहेछ नि, अब पृथ्वीनारायण शाहको विषयमा जस्तो आङ्काजी शेर्पाजीले पनि एक प्रकारको चाहिँ हङ्गामा ल्याउने खालको क्रिया गरिरहनु भएको छ, यो पृथ्वीनारायण शाह यो दिवसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
अब पृथ्वीनारायण शाह अब कसैले उनलाई चाहिँ नि हत्यारा भन्छन् होइन, केही पक्षले, कसैले एकीकरणका सूत्रधार भन्छ। तर कुरा के हो भन्दाखेरि जनता राज्यको लागि होइन, राज्य चाहिँ जनताको लागि हुनुपर्छ होइन। राजाले जनता बनाएको होइन कि जनताले राजा बनाउँछ, जनताले शासक बनाउने हो। यो मानेमा जनताभन्दा ठुलो पृथ्वीनारायण शाह हुन सक्दैन। तर पृथ्वीनारायण शाहलाई चाहिँ नि यहाँ उनलाई चाहिँ नि अब एकीकरणको सूत्रधार भन्ने कुरामा एउटा यहाँ निहित एउटा स्वार्थ लुकेको छ। तैपनि एक निश्चित अभिजात वर्गका जातिहरूले मात्रै उसलाई चाहिँ नि तपाईँको चाहिँ राष्ट्रिय एकीकरणका चाहिँ सूत्रधार मान्छ, बाँकीले त मान्दैन होइन। तर पृथ्वीनारायण शाह भएका भए अथवा नभएको भए पनि के अरू चाहिँ यो देशमा तपाईँको चाहिँ राज्यहरू थिएन?